साथीहरु नमस्कार, तपाईहरु अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी अपडेट रहन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। जब हामीले नयाँ नयाँ किसिमको भिडियोहरू युट्युब च्यानलमा राख्छौँ तब तपाईको नोटिफिकेसनमा एउटा नोटिफिकेसन आउने गर्छ। र सदा जस्तै आज पनि मैले एउटा कम्प्युटरको बारेमा टिप्स लिएर आएको छु। यसको लागि तपाईले आफ्नो कम्प्युटरमा भएको केही डकुमेन्टहरूलाई चाहिँ ओपन गर्नुहोस्। जस्तै मेरो यो डकुमेन्टहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो मैले यसलाई चाहिँ कसरी सबै कुराहरू चाहिँ यसलाई ओपन नगरिकन हेर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यसको लागि तपाईले कम्प्युटर अथवा ल्यापटपको किबोर्डबाट Alt+P थिच्नुहोस्। यो थिचिसकेपछि यहाँ देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट फाइल टु प्रिभ्यू भनेको छ। अब जस्तै मैले एउटा यो क्लिक गरेँ, यो क्लिक गर्दा हेर्न सक्नुहुन्छ यहाँभित्र भएको चिजहरू के के छ यो सबै देख्न सक्नुहुन्छ। तपाईँले यो कर्सरलाई चाहिँ अप डाउन गरेर सबै हेर्न सक्नुहुन्छ। यो वर्डमा लेखेको कुराहरू छ, यो देखियो। अनि यसमा अब अर्को हेर्नुहोस् र देख्न सक्नुहुन्छ यहाँ मैले के के लेखेको छु, यो बनाएको पावर पोइन्ट चाहिँ यहाँ सो भइसकेको छ। र अब मैले अर्को एउटा एक्सेल सिट पनि देखाउन गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ एक्सेल सिट। र यसलाई तपाईँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, यहाँबाट सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी यो सबै गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले Alt+P थिचेर यसलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। र यो एक्टिभेट भइसकेपछि यसलाई डिएक्टिभेट पनि गर्नुपर्ने तपाईँलाई आवश्यकता पर्यो भने यसलाई Alt+P नै थिच्नुभयो भने फेरि यो डिएक्टिभेट हुन्छ। कम्प्युटरको किबोर्डबाट Alt+P गर्नुहोला, त्यसपछि यो डिएक्टिभेट हुन्छ। र साथीहरू, टेक्नोलोजीमा नयाँ नयाँ अपडेट हुन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि हाम्रो च्यानलमा राखेका भिडियोहरू मन पर्यो भने साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु।